अब हाम्रो देशमा छिट्टै अमेरिकी सेना आउँदैछ र मुस्ताङमा भएको खर्बौं रुपैयाँ मूल्य पर्ने युरेनियम खनेर प्वाक्कै लिएर जाँदैछ भन्ने जस्ता हल्ला र ठोकुवाहरू सामाजिक सञ्जालमा तपाईँले धेरै सुन्नुभएको होला। झन् आज प्रधानमन्त्री बालेन शाह पनि पोखरा हुँदै मुस्ताङ जाने रे भन्ने समाचार बाहिर आएपछि त अहिले सामाजिक सञ्जालहरूमा हल्ला र अड्कलबाजीको बाढी नै आएको छ। तर के साँच्चै यी हल्लाहरूमा आए जस्तै एकजना प्रधानमन्त्री वा कुनै दलले चाहँदैमा मुस्ताङ लगायत हाम्रो देशको अन्य स्थानमा रहेको यस्ता बहुमूल्य युरेनियम पदार्थ अरू कुनै पनि देशले प्वाक्कै झिकेर लान सम्भव छ त? आउनुहोस् आजको यस भिडियोमा यही कुरा गहिराइमा गएर चर्चा गरौँ। सबैभन्दा पहिले बुझौँ यो युरेनियम भनेको आखिर के चिज हो जसको लागि संसारभर यति धेरै ठुलो मरिहत्ते हुन्छ त भन्ने। युरेनियम प्रकृतिमा पाइने एउटा यस्तो भारी र अत्याधिक रेडियो एक्टिभ धातु हो जसको एक सानो टुक्रामा पनि अकल्पनीय शक्ति लुकेको हुन्छ। विज्ञान भन्छ मात्र 1 केजी युरेनियम 235 अर्थात् प्रशोधित शुद्ध प्योर युरेनियमलाई परमाणु भट्टीमा विखण्डन गर्ने हो भने त्यसबाट करिब 2 करोड 40 लाख युनिट बिजुली निस्किन्छ। यो शक्ति भनेको यति हो कि 30 लाख केजी कोइला वा 20 लाख लिटर तेल बाल्दा निस्कने ऊर्जा बराबर हो। त्यसैले यसलाई भविष्यको इन्धन भनेर पनि भन्ने गरिन्छ। साथै युरेनियमलाई संसारको सबैभन्दा शक्तिशाली हतियार अर्थात् परमाणु बम बनाउन समेत प्रयोग गरिन्छ। यति मात्र नभएर यसको प्रयोग स्वास्थ्य विज्ञानमा समेत प्रयोग भइरहेको छ। यसलाई क्यान्सरको उपचारको लागि पनि प्रयोग गरिन्छ। त्यसैले यो पदार्थको लागि विश्वका शक्तिशाली देशहरू दौडधुप गरिरहेको हुन्छ। खैर अब कुरा गरौँ कि यस्तो शक्तिशाली र बहुमूल्य पदार्थ हाम्रै देश नेपालमा छ त भन्ने। यसबारे नेपालको खानी तथा भूगर्भ विभाग डीएमजीले विभिन्न समयमा गरेको अध्ययनहरूको अनुसार नेपालका विभिन्न स्थानहरूमा युरेनियम रहेको प्रमाणित भइसकेको छ। जसमा सबैभन्दा बढी चर्चामा आएको क्षेत्र हो मुस्ताङको लोमाथाङ क्षेत्र, जहाँ करिब 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ भएको क्षेत्रमा यसको ठूलो भण्डार रहेको प्रारम्भिक अध्ययनले देखाएको छ। खैर अब कुरा गरौँ यसको मूल्यको विषयमा। अहिले सामाजिक सञ्जालतिर नेपालमा खर्बौंको युरेनियम छ जसलाई बेच्यो भने देशको सबै ऋण तिरेर पनि रातारात 3 करोड नेपालीहरू धनी हुन्छ भनेर जुन हल्ला फैलाइन्छ त्यसमा पूर्ण रूपमा सत्य छैन। किनकि खानीबाट सिधै निस्किने कच्चा युरेनियम जसलाई येल्लो केक भनिन्छ यसको चाहिँ अन्तर्राष्ट्रिय बजार मूल्य गुणस्तर अनुसार प्रति केजी 100 देखि 150 डलर अर्थात् करिब 13 देखि 20 हजार नेपाली मात्रै पर्छ। सञ्जालमा दावी गर्ने अर्बौं रुपियाँ मूल्य भनेको चाहिँ अत्याधिक प्रशोधित र आणविक हतियार बनाउन मिल्ने उच्च स्तरको परिमार्जित युरेनियमको कालोबजारीको मूल्य हो, जुन प्राकृतिक रूपमा खानीबाट सिधै त्यस्तो अवस्थामा निस्किँदैन। अब प्रश्न आउँछ, यदि नेपालमा साँच्चै युरेनियम छ भने सरकारले किन नखनेको त? यो कुरा बुझ्न हामी सबैको लागि महत्त्वपूर्ण हुनेछ। युरेनियम उत्खनन गर्नु भनेको कुनै ढुङ्गा वा कोइला खानी खने जस्तो पक्कै सजिलो हुँदैन। यो अत्यन्तै जटिल र घातक प्रक्रिया हो। युरेनियम खन्दा र प्रशोधन गर्दा चाहिँ खतरनाक रेडियोधर्मी विकिरणहरू निस्किने गर्दछ। यदि यो खन्दै गर्दाखेरि आवश्यक सावधानी अपनाउन सकिएन भने यसले खानीमा काम गर्ने मजदुर र वरपरका बासिन्दाहरूलाई क्यान्सर जस्ता असाध्यै घातक रोगहरू समेत निम्त्याउन सक्दछ। त्यसैले यसको लागि चाहिँ आजकल मानिसहरूभन्दा पनि अत्याधुनिक रोबोटिक मेसिनहरू, रेडिएसन प्रुफ प्रविधिबाट कामहरू भइरहेको देखिन्छ। साथै युरेनियम निकालेर त्यसलाई बेच्नको लागि नेपालसँग एकदमै धेरै अत्याधुनिक ल्याबहरू चाहिन्छ र ठुलो मात्रामा वैज्ञानिक र विज्ञहरूको टोली पनि चाहिन्छ, जुन प्रविधि र अर्बौं डलरको बजेट अहिले नेपाल सरकारसँग छँदै छैन। अब कुरा गरौँ नेपालले चाह्यो भने यस्ता युरेनियमहरू निकाल्न सक्छ कि नै त भन्ने। नेपाल एउटा सार्वभौम देश हो, तरै पनि यदि नेपाल आफैले यो खनिज निकालेर खनेर चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्ने निर्णय गर्यो भने पनि उसले मनपरी गर्न भने पक्कै पाउँदैन। किनकि नेपाल सन् 2008 देखि संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी यानि कि IAEA को सदस्य राष्ट्र हो। अन्तर्राष्ट्रिय कानुन अनुसार नेपालले युरेनियम खन्नु अघि IAEA बाट कडा सुरक्षा अनुमति लिनुपर्छ र नेपालले खनेको युरेनियम बम बनाउनको लागि होइन, शान्तिपूर्ण काम जस्तै बिजुली निकाल्न वा चिकित्सा क्षेत्रको लागि मात्रै प्रयोग हुनेछ भनेर अन्तर्राष्ट्रिय समुदायलाई 100% ग्यारेन्टी दिनैपर्छ। यो कडा खालको कानुनी प्रक्रिया पुरा गर्न नै वर्षौं समय लाग्न सक्छ। साथै युरेनियम खन्ने कुरामा सबैभन्दा ठुलो चाहिँ कूटनीतिक र भू राजनीतिक पर्खालहरू हाम्रै छिमेकी देशहरू छन्। मुस्ताङ जस्तो क्षेत्र जहाँ युरेनियमको ठुलो खानी छ भनेर भनिन्छ, त्यो सिधै चीनको तिब्बत सिमानासँग जोडिएको संवेदनशील भूभाग हो। यदि नेपालले छिमेकी देशहरूसँग सरसल्लाह नगरिकन सिधै अमेरिका जस्तो देशलाई युरेनियम खन्ने अधिकार एकलौटी रूपमा दियो भने चीनले त्यसलाई आफ्नो राष्ट्रिय सुरक्षामाथि सिधा खतरा मान्न सक्छ। किनकि नेपालले मुस्ताङमा अमेरिकालाई एकलौटी अधिकार दिनु भनेको चाहिँ चीनको घरको आँगनमै परमाणु धातुको उत्खनन र विदेशी उपस्थिति आउनु बराबर हो, जुन कुरा कुनै पनि हालतमा चीनले स्वीकार्ने देखिँदैन। यसको अर्थ नेपालले आफ्नो देशमा भएको खनिज पदार्थ निकाल्न वा बिक्री गर्न अरू देशलाई सोध्नुपर्छ भन्ने होइन। यदि चाह्यो भने आफ्नो देशभित्र भएका यस्ता खनिज पदार्थहरू सजिलै निकाल्न र बिक्री वितरण गर्न सक्छ। तर अहिले सामाजिक सञ्जालमा चलाइएको हल्ला जस्तो लौ अमेरिकी सेना आएर प्वाक्कै युरेनियम झिकेर लान्छ रे भन्ने कुरा चाहिँ सत्य हुँदैन। किनकि यदि मानौ अमेरिकाले नेपालमाथि प्रभाव देखाएरै त्यस्तो गर्न खोज्छ भने पनि छिमेकमा दुईवटा शक्तिशाली परमाणु हतियार बोकेको देशहरू।
छ। तसर्थ यी दुई परमाणु शक्ति सम्पन्न छिमेकीहरूलाई चिड्याएर नेपालले यस्तो कदम चाल्न सक्दैन र अमेरिका पनि प्रत्यक्ष रूपमा यी दुईवटा देशहरूलाई यसरी चिड्याएर युद्ध छेड्न चाहँदैन। त्यसो भए अहिले अमेरिकी अधिकारीहरू मुस्ताङ किन गइरहेको छ त भन्ने धेरैलाई लाग्न सक्छ। यसमा चाहिँ खासमा अमेरिकी सरकारको Ambassador Fund for Cultural Preservation अथवा AFCP नामक आधिकारिक कोषले चाहिँ मुस्ताङमा रहेको पुराना र ऐतिहासिक बौद्ध गुम्बाहरूको जीर्णोद्धार र सांस्कृतिक संरक्षणको लागि लामो समयदेखि आर्थिक सहयोग गर्दै आएको रहेछ। हालै अमेरिकी दूतावासका जनसम्पर्क प्रमुख माइक हार्करको टोली पनि लोमान्थाङ पुग्नुको मुख्य कारण अमेरिकी अनुदानमा पुनर्निर्माण भएको चोदे गुम्बाको मोचाङ्गे एन्टिक म्युजियमको उद्घाटन र अवलोकन गर्नको लागि हो भनेर उनीहरूले भनेका छन्। तर यही क्षेत्रमा युरेनियम भएकोले गर्दाखेरि अमेरिकी अधिकारीहरू पटक पटक त्यहाँ जानुलाई शङ्काको नजरले हेर्न सकिए पनि आजै खनेर प्वाक्कै लान्छ भन्नु चाहिँ हास्यास्पद पक्कै हुन्छ। साथै अहिले मुस्ताङमा विदेशीहरूको चलखेल बढेको जस्तो देखिनुको अर्को ठोस कारण भनेको नेपाल सरकारले सन् 2025 को अन्त्यदेखि उपल्लो मुस्ताङको प्रतिबन्धित क्षेत्र अनुमति पत्रको नियममा ठूलो हेरफेर गरेको छ। यसअघि त्यहाँ 10 दिनको लागि एकैपटक $500 तिर्नुपर्ने झन्झटिलो र महँगो नियमलाई हटाएर अहिले प्रतिदिन $50 मात्रै तिरेर घुम्न मिल्ने सहज व्यवस्था गरिदिएको छ। यो नयाँ नियमको कारण पनि अमेरिका मात्रै होइन, युरोपेली, चिनिया र भारतीय पर्यटकको चाप पनि अहिले मुस्ताङमा वाट्टै बढेको देखिन्छ। यो हल्ला सामाजिक सञ्जालमा मात्रै सीमित नभई सदनसम्म पनि पुगेको थियो। युरेनियम र विदेशी सेनाको विषयलाई लिएर सामाजिक सञ्जालमा अफवाह फैलिन थालेपछि देशको परराष्ट्र मन्त्रीले राष्ट्रिय सभाको बैठकमा आधिकारिक रूपमा सम्बोधन गर्दै मुस्ताङको युरेनियमलाई लिएर कुनै पनि विदेशी शक्ति, सेना वा देशसँग कुनै पनि किसिमको सम्झौता वा सम्झौता पत्रमा हस्ताक्षर नभएको स्पष्ट पारिसकेका छन्। खैर, अब हेरौँ कि प्रधानमन्त्री बालेन शाह वा रासोपाको एक्लो निर्णयमा देशमा भएको युरेनियम चाहिँ विदेशीलाई बेच्न वा ठेक्का दिन पाउँछ त भन्ने बारे। यसको जवाफ हो नो, किनकि यस्ता खनिज पदार्थ बेच्न पाउने वा ठेक्का दिन नेपालमा स्पष्ट कानुन बनेको नै छैन। त्यसैले पहिले त यो बारे राष्ट्रिय सहमति हुनुपर्छ। दुवै सदनबाट पास भएर अदालतले अब्जेक्सन नदिने खालको कानुन बन्यो भने बल्ल काम सुरु गर्न सकिन्छ। त्यसैले गर्दा टिकटक, फेसबुक र युट्युबमा सनसनीपूर्ण थम्बनेल र भ्रामक हेडलाइनको पछि लागेर भ्रममा नपरौँ। यस्ता संवेदनशील र राष्ट्रिय सुरक्षासँग जोडिएको विषयमा जहिले पनि आधिकारिक सरकारी तथ्य, जिम्मेवार सञ्चार माध्यमको समाचारहरूलाई मात्रै विश्वास गर्दा राम्रो हुनेछ। तर यदि भन्दै गर्दाखेरि अन्त्यमा हामीले आफ्ना देशका शासकहरूले कहीँ कतै गल्ती गर्छ कि या गल्ती गरेको छ कि भनेर पल पल खबरदारी र निगरानी चाहिँ गर्नै पर्छ।